यो ग्याजा ल सोधेन मलाई।
ल भन्नु न यहाँ पहन यहाँ म देखाउँछु।
यो ग्याजा
यो ठाउँहरू यो कि उताको उ त्यो
यो तलको यो मुनि यो काले काले भएको ग्याजा अनि ऊ पारी भोरकोट।
यो होइन कि यो यिनीहरू सबै ग्याजा हो, यो सबै ग्याजा अरे।
यो तलसँग ग्याजा के ओ उता त्यो पुल भएको चिन्ने खोला।
गरिकोट के अरे यसलाई
ओ उहाँ त झोलङ्गे पुल रहेछ त है।
कहाँ पानी भिज्यो त्यो फेरि
हो उहाँ झोलङ्गे पुल फर्स्ट टाइम देखेको, धेरै पछि।
चिन्डा खोला ए खोला
यो पुरानो डिजाइनको ट्याङ्की है यहाँ, तपाईँ देख्नु भएको थियो देख्नु भएको थिएन होला है। ट्याङ्की यो खानेपानी, ए खानेपानी भन्दा नि यो आकाशबाट आउँदाखेरि यस्तो चल्दो रहेछ कि किन्छ एसी होइन त, हेर्नु त।
फोटो खिच्छ कि खास बाबुको
यहाँ अमिलो पनि रहेछ है, मेरो फेभरेट अमिलो। ससुराली घरमा अमिलो रहेछ ठुल्ठुलो, हाम्रो पनि थियो कि रे। हेर्नु त कत्रो ठुल्ठुलो डाना यही। ल हामी यता पूजा गर्न आएको साथीभाइहरू, ससुराली गाउँ।
तिम्रो नसालु हेराइले घरबार बिगारे धेरैले, तिम्रो नसालु हेराइले घरबार बिगारे धेरैले।
हेलो एन्डरसन नमस्ते अनि झोरले सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकै छु है। यता हेर बेबी, यता हेर। हामी यता पहाड आएको नि, पहाडबाट नि ससुराली आएको। अहिले पछि भ्यू टावरतिर पनि अब अवलोकन गराउने छु तपाईँहरूलाई, यसो गाउँठाउँ कस्तो देखिन्छ। अनि हामी यता बाबु छोरा छौँ, चोखै छौँ क्या आज चोखै। यता बेलटी टिपेर लिएर आउँ त, बेलटी सेलोटी रहेछ, अम्बा बेलटी के भन्छ यता हाम्रो।
बेलुका खान जाऊँ न। म भन्नु।
यति मलाई कस्तो राम्रो देखेको यतातिर त, कस्तो राम्रो आएको त। खै ल यता हेर, म फोटो खिचिदिन्छु। खै यता यता मलाई खिचिदियो त्यहीँबाट। यहाँ फोटो छ है, क्यामेरा फोटो यता माथितिर आएन होला कि राम्रो,
ओके मासतिर तलतिर आउनु नि दाजु,
कस्तो राम्रो आएको त। हेर बेबी, हेलो यस्तो उता हेरे भयो। यति घोत बाबु यहाँ कहाँ फोटो खिचिदिनु
नहल्लाउनु न।
ल, खिच्नु त मलाई दिन्छ। ए ऊ नबस्ने रे बा,
आइसे
पिसाब त फेरेन यसले।
हेर्नु यहाँ यहाँ यहाँ, ए यता हेर्नु।
तर कस्तो राम्रो।
बाबुको
यहाँ अमिलो पनि रहेछ है, मेरो फेभरेट अमिलो। ससुराली घरमा अमिलो रहेछ ठुल्ठुलो, हाम्रो पनि थियो कि रे। हेर्नु त कत्रो ठुल्ठुलो डाना यही
टिपेर लाने है,
ओ माथिन्छ।
म बरु गाडीमा सामान लिएर।
अलि
बाजा साजा पनि बजाइरहेको छ माथि।
पुलमा आउँदा त है जिङजिङ त्यही
अनि ए कहाँ कहाँ देखिँदो रहेछ, दामी भ्यू देखिँदो रहेछ यहाँबाट।
ए
ए हाम्रो यता
यो त राम्रो रहेछ त, किन्नु पर्दैन।
सिधा राख्न मोबाइल।
कति हो कि आँखाले देखेको छैन।
यहाँ फोटो सेसन भइरहेछ है हाम्रो।
सुटिङ।
सुटिङ हो बहिनी, ए अलि माथि गर्न हौ।
हेर
माथि गर्दा राम्रो आएन कि भन्नु।
ए हेलो, कति पेट निस्क्यो, पेट निस्क्यो त हेर्नु।
माथि सुनपुर के छ इटा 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 चाहिँ भेटिदियो नि अनि गाडा नेउरा हालेर फेरि।
नमस्ते, हामी पूजा गरेर आइसक्यौँ। अनि के अब यस्तो भोक लागेको छ, अब यस्तो गरेर जानु,
अलि यहाँ यिनीहरू आयो क्यामेराम्यान बनाएको
अब यस्तो गर्न जानु छ,
यो भएन क्या, यो ताजो भएन।
अब यस्तो यस्तो गर्न छ। अहिलेसम्म चाहिँ चोखै छौँ, अब चाहिँ यस्तो गरेपछि जुठो हुन्छ, त्यही हो। नहाँस्नु न हजुर,
यही हुन्न, हाँसेर हँसायो त अनि भिडियो भ्लग बनाउनु। 12-1 बजिसक्यो चोखै। आज त पानी खायो भर्खर।
पानी त खा हो। ऐ माथि बनाउन नपाए
कस्तो ठुलो रहेछ त अमिलो। अहिले तिमी नै बस्छ
अमिलो छ हाम्रो गाउँमा, अमिलो छ हाम्रो गाउँमा। सो साथी अब चाहिँ भोक लागेको छ होइन, भोक अब चाहिँ खाना जान, खाजा खान जानुपर्छ। रमाइलो यस्तो रमाइलो छ हाम्रो गाउँमा होइन।
बाइकको त्यो चेन
सो हाम्रो दिदी भेना अनि छोरा म यहाँ छु।
बनाउँदै हो कि केही हुन्न, देखाउन यता घर।
यसो वाल चाहिँ यस्तो छ, ब्याक वाल। सो थोरै बाटो छ त्यहाँ है, त्यो बाटोबाट हिँड्नुपर्छ। सो त्यही हो, रमाइलो छ। को को आउनुभयो यस यहाँ पूजा गर्न होइन, जो के अरे दसैँमा यहाँ जहिले पूजा गरिन्छ। को को आउनुभयो होइन, जो कि यसो देखिहाल्नु भएको छ भने यसो सब्सक्राइब हानेर होइन, म नि आएको थिएँ भनेर कमेन्ट ठोक्नु होला है। यसो सपोर्टिङ गरिदिनु होला है। भेनाको युट्युब च्यानल हो त्यो, यसो भ्लग बनाइदिए।
गरेर आएको रहेछ।
अनि
यता यहाँ देखाइदियो नि जान्छ गट्टा खेला
गट्टा खेलेको होइन।
गट्टा खेलेको र चिङ्ली गरेर के
के हो र यो गरेको? ल ड्यामका नै हाने त। ल को सुहाल्ला। ल हामी यता पूजा गर्न आएको साथीभाइहरू, ससुराली गाउँ। ओइ के के बोकाएको र मलाई अब घन्टी बोका यसो आरामा टाक पसाल के बाबु के। यहाँ छ भ्यू टावर, अहिले एकछिनपछि आएर चढ्नु पर्ला। सुन्तला फलै रहेछ राम्रो। यहाँ पऱ्यो यता मान्छे हेलो हेलो, यता हेर, यता यता हेर न यता। यो पुरानो डिजाइनको ट्याङ्की है यहाँ। तपाईँ देख्नु भएको थियो, देख्नु भएको थिएन होला है। ट्याङ्की यो खानेपानी, ए खानेपानी भन्दा नि यो आकाशबाट आउँदाखेरि जम्मा गरेर राख्ने। यता अर्ग्यानिक तरकारीहरू रहेछ। यता यसरी यसरी निकालेर ट्याक्क लाएर तरकारीहरू छ। लौका त्यहाँ बाख्रा साख्रा छ ससुरालीतिर है। हामी त्यति उ गर्छ बेबी, नगर नगर नगर, नो नो छोडा। यो के भन्छ, हामीले त ढोङ्ग्रे भन्छ कि रे, अरू के भन्छ थाहा भएन। अनि यहाँ चाहिँ यहाँ मदानी सिमी, यता खानासाना खाएर ट्याक्क लाएर यिनीहरू चाहिँ मैले भ्यू टावरबाट भ्यू पनि देखाउँछ है। मैले घिरिङ गाउँपालिका 3 नम्बर मा खै मा खै ए यो के ठाउँमा अरे यो घिरिङ के अरे यो हटिया होइन, यो घिरिङ हटिया। ए बस ल बस, हेर त मम्मी त
कहिले जाने भए?
होइन, अघि नै फेराएको पिसाब मैले। ओ उहाँ त झोलङ्गे पुल रहेछ त है।
कहाँ पानी भिज्यो त्यो फेरि
हो झोलङ्गे पुल फर्स्ट टाइम देखेको, धेरै पछि।
चिन्डे
चिन्डा खोला, ए खोला
पोलेर
चिन्डे खोला अरे। यहाँबाट काली पनि देखिँदो रहेछ है।
कहाँ दिनु?
ए काली मोबाइलमा देखेँ कि तिमीले देखेन होला।
खोइ
ए उफ काली, ए काली, यो देखेको काली।
आज टोयलेटै गरेन नि भयो।
गराइदिनु न त्यहाँबाट पानी।
कहाँ दिदीको त्यो
बिहान काटाएको त यो कता कता आएर ठाउँलाई भन त गाइजहरू हाम्रो।
उयो मुनि के अरे
यो ग्याजा ल सोधेन मलाई।
ल भन्नु न यहाँ, पहन यहाँ म देखाउँछु यो ठाउँहरू, यो कि उताको उ त्यो
यो ग्याजा यो तलको यो मुनि यो काले काले भएको ग्याजा अनि
उताको लाइनसँग भएको
यो होइन कि यो यिनीहरू सबै ग्याजा हो, यो सबै ग्याजा अरे।
ऊ पारी भोरकोट। यो तलसँग ग्याजा के ओ उता त्यो पुल भएको चिन्ने खोला
गरिकोट के अरे यसलाई
अँ नरिकोट अब
हुन्छ तँलाई ग्याजा गएठो
होइन कि यो मुनि के ए गरिठोक।
भोरकोट उयो पा गयो ठोक्ने उयो हो त गाउँहरू।
भोरकोट ऊ पारी।
औ त्यो टावर भएको
काफल डाँडा हो त्यो पारी।
कफल डाँडा कुन हो,
यो घरे घर भएको यो के यो घरे यतापट्टिको आरामकोट हो, यतापट्टि काफल डाँडा हो कि।
कुन उयो?
उ त झन् केरै केरा छ त।
ए अहिले ऊ माथि माथि भ्यू टावरबाट खिच्न मलाई क्या।
उयो रुखबाट देखेको फलटाटी ऊ त्यो देउराली मलाई सबै याद थाहा छ।
कुन हो देउराली?
ऊ त्यहाँ
ऊ त्यो पारी टाढै रहेछ देउराली त्यहाँबाट त।
त्यो देउराली। अनि यो साइडको कोलडाँडा, ऊ यो भोरकोट।
यो कुन हो कोल्डाँडा? फेरि यता पनि भोरकोट, त्यता पनि भोरकोट।
यो यसरी यहाँसम्म भोरकोट अनि त्यहाँबाट फेरि मार्कोट।
कोल्डाँडा कुन हो?
मार्कोट कोलडाँडा त यसरी घुम्टी मारेर उयो अलिअलि देखेको त्यही त हो।
देउराली भन्दा नजिक हो झन् कोल्डाँडा।
ऊ त्यसलाई चाहिँ के हो भन्छ नि त,
तिम्रो बाजे यही हो देउराली। अनि यता आएर यसरी घुमेर
देउराली भने कुन भनेको?
उयो पुलभन्दा पारिलाई के हो भन्छ त।
उयो टावर।
चिनी खोला क्या
ओ पारीको भने होइन देउराली कि यो भने?
ऊ त्यहाँ घुम्टीमा क्या,
देउराली ऊ त्यो घुम्ती भएको क्या, त्यो तल माथि जम्मै रोड छ है, तिन खन्ने त्यहाँ देउराली।
त्यहाँबाट उता हो कि देउराली।
कुन टिनखन? ऊ यहीँ टिनखन्ने?
त्यो घुम्टी छ नि
मैले त ओ पारीपट्टिको देखिरहेको। ल टोइलेट आउला जस्तो गऱ्यो त, दिशा आउँछ क्या र?
उयो हटिया। जाऊ यहाँ पानी खा,
टोइलेट चाहिँ
पानी खा कि जाऊ। अब जसो तसो लौ यहाँ यत्रो जहाँ सिक्युरिटी।
भन्नुपर्थ्यो एकजना त।
1 जना 2 जना 3 4 जना।
भयो टोइलेट देखाउनु न, सरी। साथीभाइहरू अब पार्क पनि घुमाउँछ है त ससुराली गाउँको। यहाँ छ सानो पार्क। हामी बाबा छोरा भएर पार्क, सानो पार्क। यहाँबाट ट्याक्कै कुन्टेलाई घुमाउनु पऱ्यो। ल ल हेर्नुहोस् गाउँ देखिनु सक्नुहुन्छ। म अब अहिले एकछिन भ्यू टावरलाई पनि देखाउँछु। अँधेरो अँधेरो पो देख्छु त हौ, 5 बजिसक्यो। बेबी लड्छ है स्याट्ट। यता कतातिर पऱ्यो रामपुर के अरे, यतातिर होला। बेबी यहाँ छ मेरो ससुराली गाउँ। हो यो त पारितिर घाम लागिरहेको, यति चोकटा मात्रै, यति मात्रै घाम लागिरहेछ। अनि यो भिडियो चाहिँ आज भदौको 14 गते होइन नि, 15 गते आज, 15 गते आज। अनि हाम्रो बिहे हुँदाखेरि टिका लगाइदिनु भएको थियो जेठानले, बिचैको भएछ त। अनि भएको चाहिँ अनि दसैँको टिका भोलि हो के अरे, आज बिहेको टिका लगाइदिनु भयो। ठिकै छ, केही छैन। यस्तो ट्याक्क लगाएर अनि यहाँ आएको। अनि यता म त एकछिन निदाइछु कि हिजो हो। यहाँ हाम्रो चुली डाँडा, यो चुली डाँडा, चुली डाँडा भयो। यो सेतो सेतो देख्नु भयो नि, यो कालीगण्डकी यहाँ नि देख्नु सक्नुहुन्छ भने यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि छ, हो यहाँनिर पनि देख्न सक्नुहुन्छ। यतितिर चाहिँ देखिँदो रहेछ काली। अनि कति मजाले उडाइरह त्यो अँधेरो, त्यो घाम ऊ भयो क्या त, यस्तो भयो नि त, त्यही भएर के आएको नि। अनि अलिक अँधेरो अँधेरो टाइपको भइरह। अनि यहाँ छ चन्द्रज्योति माध्यमिक विद्यालय। बल खेलेको छ त यता त। बाबु आऊ सबै भुङ्गै केही छैन है। हेर्नु त, ठगेको यो रेलिङ हाल्ने ठगेको, स्टिलको रेलिङ हालिदिएको, यस्तो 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 वेल्डिङ हालिदिनु हुन्छ। यति साह्रो त गर्नु हुन्थेन कि र यिनीहरू। ए हेर्नु त, रेलिङ हालेको, ए बारे कुरै पनि छैन डल्लो, सब मान्छेले फाल्यो के हो। घाम लाउनलाई घाम लाउँदाखेरि अलिक उज्यालो आउँदो रहेछ भिडियो। यसमा नि छैन। ए सब रेलिङहरू सब यस्तो छ। ए आँखा छारो हाल्ने काम गर्छ के अरे। चप्पल किन निकालेको नि? यो घाम लागेको चाहिँ रिसिङ साइड है यो रिसिङ। छे नगर त्यसो। यता के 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 भन्छ भने ठ्याक्कै थाहा भएन। यता नि फेरि हल्का हल्का डाँडा रहेछ।
यो के भन्छ हेरेर ठ्याक्कै थाहा अस्ति अघि के भन्नु दिदीले कि बिर्सेँ मैले त। सुन्धारा यो भयो के अरे, सुन्धारा पनि भयो क्या हो, त्यहीँ स्कुल पनि त्यही भयो, चन्द्रज्योति माध्यमिक विद्यालय। खै बढाइ नि खोइ।
खै नानी यता आऊ। बाबुको भ्या
12 वर्ष कोही बिहा र?
अब 12मा लाग्ने, 12 हो नि त अब त। कहाँ ठुलो सानो ठुलो
ए यो सापमा हाल्नु पर्ने रहेछ।
सानो खिसकिस भ्या।
ऊ बर्थडे बोय बस्यो क्या हो
बाबुले एकछिन दिन त बाबुलाई
ऊ आला।
बाबु यता आऊ, बाबु यता आऊ, बाबु यता आऊ, यता आऊ, यता आऊ त।
यता एउटा मुठा राखेर बाबुलाई राख यसलाई।
बाबुको होइन नि त बर्थडे, दिदीको, बाबुको भइसक्यो।
हजुर।
त्यसलाई एकछिन नपाल्नु न, एकछिन नपाल्नु। सानी त्यताबाट झिक त, रोएर मर्दैन एकछिन नानी।
ए ल खै कसै हाले यसरी।
बिहान त्यस्तो सर सरकारी एसी चलेको छ हाम्रो यता। कस्तो त पहाडतिर भनेको त बवाल हो नि, यस्तो हो नि त। अनि पानी पनि आइरहेछ। अब यो घिरिङबाट हामी भीमा झर्नुपर्ने छ। अब बसन्तीले के गर्छ थाहा छैन। हिजो नाच्दै नाच्दै आएको थियो, आज झन् चिप्लो भएको छ। त्यहाँ अमिलो थियो, अमिलो लानुपर्छ अहिले पछि। म अहिले मामा र दिदीलाई झर्न भन्नुहुन्छ। बरस पनि गरे होइन, अब सेन्टर फ्रुट खाने होला। यहाँनिर अमिलोको बोट। ल साथीभाइहरू, अब भिडियो पनि कति दिनपछि आउँछ थाहा छैन है। फेरि आज असोज 16 गते, अनि अहिले गएर फेरि टाइम लाग्छ एडिट गरेर अर्को भिडियो। म दुईवटा भिडियो स्टेक भयो क्या, हिजोको भिडियो र अस्ति म जुन 14 गते आउँदाको भिडियो छ, अनि हिजो र आजको गरेर दुईवटा भिडियो स्टक भइसक्यो। अब हेरौँ के के हुन्छ है त। ल अहिले बाटोतिर भेट्ने त्यस्तै हो, अब भिमातिर गर्ने त्यस्तै होला, अब यही भिडियो यस्तै यस्तै होला। ह्याप्पी दशैं है, ह्याप्पी दशैं। के के निस्क्यो ए यस्तो चल्दो रहेछ कि किन चाहियो एसी होइन त, हेर्नु त। ए यो त पुरै उसो लगाइरह, स्याट्टै उसो ला। ए त्यस्तै भयो अहिले दिउँसोतिर आएको यसो देखाउँदा त।
के हो टिकटक बनाएको के हो?
ल यता ए धेरैजना है हामी चाहिँ यता। ल साथीभाइहरू, अब हामी दसैँ टिका पनि लगाइहाल्यो। अब ससुराली आइपुगेर ससुराली के भन्छ अरे
टिका लगाएको देखाउन पाइएन।
लाछ त यो के हो र यो?
टिका लगाएको
हिही गाइस, मैले टिका लगाएँ। हिही
यिनी मेरी साली नानी म्याडम यता
हिही नमस्ते गाइस। हिही
यता हुनुहुन्छ सासुआमा, यता छिन छोरी।
हिही गर्छौ न।
यता मासु पनि देखाइदिनु पऱ्यो नि त हाम्रो साथीहरूलाई। यता हाम्रो पूजासुजा गरेको थियो, मामाले काट्दै हुनुहुन्छ। अनि अहिले त्यो खाने। यहाँ छ सुँगुरको हो कि बङ्गुरको? यो बङ्गुरको, यो हाम्रै काटेको खसीको च्याङ्राको मासु, च्याङ्राको मासु, च्याङ्राको मासु हो र।
बाबुलाई नसताउ ल।
यो हाम्रो फोटो पनि रहेछ यहाँ।
मैले झन् यस्तो फोटो बनाएर उ त्यहाँ छ के सिसा
ल साथीभाइहरू त्यति नै। अनि त्यो तपाईँहरूको के कस्तो भयो दसैँ? अब पानी पर्ला जस्तो, आँसु झर्ला जस्तो, अनि त्यस्तै भयो।
देउसाको त गएँ है, देउसाको त दिएँ है मैले।
देखा न
ल अब कसैको भिडियो पनि हेरिदिने पाएकै छैन, 2-4 दिन कति दिन भइसक्यो, मिलाएर हेरौँला है त।
अब लुगाहरू फेरियोस्, सेतो बबाल लाग्छ।
तपाईँहरूको भिडियो पनि हेर्न पाएन मैले, मेरो भिडियो पनि हिजो अस्ति कहिले अपलोड गरेर चाहिँ पल्लो पल्लो। म खोलामा आएको थिएँ कपडा धुनलाई, यहाँ पारीबाट गाडी हिँडिरहेको छ, त्यहाँबाट पाडा ए मेरो घरतिर जाने बुस। अनि ए खोलामा आएर लाइट बालिरहेको रहेछ कि, त्यही भएर किन आयो भनेको त।
यहाँ मस्जिद पनि रहेछ मुस्लिमहरूको। ए के के बन्न थालिसक्यो, के के बन्न थालिसक्यो, सब मुस्लिम आउनु थालिसक्यो नेपालमा नि। यतातिर वर्कसपहरू पनि छ, यो यहाँ गाडी धुने वर्कसपहरू के के पनि यताबाट ऊ यो बाटो हुँदै पिरुङ जान्छ। पिरुङ हाम्रो 68 करोडको गाउँ जाने बाटो ऊ त्यहाँबाट यो बाटोबाट पिचै छ उता अलि उता ठाउँमा त, त्यहाँबाट उता अलि उता पनि फेरि बिचैकै छ। यहाँ गएर कपडा धोएर आएँ मैले, कपडा सपडा धोइयो, अब जानु पऱ्यो। यताबाट यस्तो छिर्छ क्या, ल ल ल ल ल यस्तो ए यस्तो खोला हुन्छ के भन्छ। यो पुलबाट यता भिमात, यता यो मालेबर भयो, अनि यताको भिमात। यो पुल यता कटेपछि भिमात भयो, पुल यताबाट मालेबर। ससुराली घर उहीँ नजिकै पर्छ, यो देखेको भन्दा अलिकति उतापट्टि भिमात र मालेबर जे फरकमा छ। ल यसपालि दसैँमा मैले कपडा नयाँ लुगा पनि किनिएन, अब त्यस्तै भयो। अब किनौँला भनेको थिएँ यहाँ आइपुगेको दिनमा, अनि त्यसपछि यहाँ आउनु बित्तिकै अनि बाख्रा काट्न पऱ्यो, अनि दुईजना भएर बाख्रा काटियो। त्यसपछि त कपडा किन्न जानै भ्याइएन, अनि भयो अब त्यस्तै। अब तिहारमा किनौँला मिलेछ भने मिलेन भने त्यस्तै होला। साथीभाइ ल अहिले मिछुलुङ जान्छु, अनि घिरिङको बियो छ, घिरिङको पुरानो घरबाट भ्यू टावर देखाउँला, के अरे भ्यू देखाउँला भनेको त्यस्तै भयो, त्यत्तिकै भयो, भ्याइएन। यस्तो छ मौसम बिहान बिहान, अहिले 9 बजे छ। तर यता माथितिर यो यतातिर बागटार भयो, यहीँ छ यो भिमातको, यहीँ छ यो फुटबल देखिन्न रहेछ क्या। ल अब म जान्छु के अरे, अनि अहिले मिछुलुङ जानुपर्ने छ, मिछुलुङको भ्यू टावर चढेर म देखाउँला है त तपाईँहरूलाई। साथीहरू तनहुँको भिमात नगरपालिका 5 नम्बर वडामा पर्छ मिछुलुङको भ्यू टावर। मेरो घर चाहिँ 3 नम्बर वडामा पर्छ, मिछुलुङ चाहिँ 5 नम्बर वडामा पर्छ, यो ससुराली चाहिँ 6 नम्बर वडा पर्छ, भिमात नगरपालिका 6 नम्बर वडा। ए माक्रा ल जुत्ता पनि गइएन धोएको, यहाँ देखिन्न रहेछ कि अलि लाइट भयो, अहिले पछि देखाउँछु। अन्त कुखुरा पनि पाल्नु भएको रहेछ, खोरसोर बनाएर होइन, ट्याक्क लाएर। यहाँ छ मिछुलुङ भ्यू टावर, त्यहाँ भलिबल पनि खेलाइराखेको जस्तो मान्छु मैले। यहाँ छ मेरो दिदी घर पनि त्यहीँ हो। ट्याक्क लाएर यता कुखुरा पाल्नु भएको रहेछ। ए कुखुरीहरू के छ हौ तिमीहरूको हालखबर? एउटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ, सातवटा कुखुरी पाल्नु भएको रहेछ। अनि ए यो भयो चितवरका सालेको घर, तनहुँ जिल्ला क्षेत्र नम्बर 2 को हो कि के हो, के हो यो नेताको घर। नेता काम छैन, केही काम गर्दैन, के नेता भन्नु, काम गरिदिए पो हुन्छ त नि। त्यो पुल बनाएको आज म अहिले मिचेल जाँदाखेरि भिडियो बनाउन जान्छु, तपाईँहरूलाई देखाउँछ है कस्तो छ बाटो। ए यस्तो बाटो छ, त्यो जुत्ता धोउँदा पनि कालो जुत्ता होइन, ए सेतो जुत्ता धुँदा पनि केही जाँदै गएन, यस्तै मलाई त रिस उठिरह, धोएको जाँदै गएन। हो यो पारेको भिमात बजार, यो मालेबर भयो, यो सेतो घरमा भिमात एफएम थियो पहिला, अहिले सारेर चाहिँ गएको नि। गाउँ जाने बस आयो 11 बजे 10 बजेको बस होला। माथि भयो यो छाङपाटन डाँडा, यो छाङपाटन के के भन्छ, डडुवा सडुवा के के भन्छ। बादल त खतरा लगाएर हिजो हिमाल त हिजो देखेको थियो पपाले, यहाँबाट त हिमालै नदेखिँदो रहेछ। हिजो सोचमा घिरिङबाट दामी देखेको थियो, हिजो खिच्नु पर्ने रहेछ। ऊ यहाँ पिङ पनि रहेछ। ए यो त रिसिङ जाने हो, ढक्काल ट्राभल्स उहिल्यैबाट अहिलेसम्म हिँडिरहेको यो गाडी, पुरानो भइसक्यो अहिले त। ऊ बेला म 75 सालबाट 74-75 सालबाटै हिँडेको बस हो यो। यहाँ पिङ रहेछ, म यहाँ पिङ खेल्न जान्छु एकछिनमा।
कति नम्बर हो गाडीको किलकिरी मिरी आयो। मेरो मोबाइलले त टिपेन, स्यामसङले अलि अर्को फोनले भयो टिप्थ्यो क्या। यहाँ छ चौतारा। अनि अस्ति त्यो ढोङ्ग्रो नालतिर त यतैबाट हिँडिरहेको थियो कि गाडीहरू, हिँड्न त प्रायः अहिले यतैबाट हिँडिरहेको कि आएको नि। यताबाट यो बसामा देखाउँछ, यहाँ दुइटा छ नि त दामी। यहाँ कि टिकटक बनाउनु त भाइरल बनाउनु त होइन। यस्तो छ पारीतिर, यहीँ पारी छ जनजाति क्याम्पस। यो देखिएको जनजाति क्याम्पस, जनजाति क्याम्पस यताबाट आउँदैछ। यो रिसिङपाटनबाट आएको कताबाट आएको गाडी? यतातिर पर्छ है रिसिङपाटन। माथि यहाँ होस्टेल आएर बसेर रिसिङ डाँडा चाहिँ यता पनि राम्रै। अहिले पछि भेटौँला है, अहिले त्यस्तै भयो, अहिले पछि भेटौँला। म ट्याक्क कपडा सुकाउन आएको थिएँ। सेतो जुत्ता पखाउने म देखाउँछु यहाँ। सेतो जुत्ता हेर्नु नि यस्तो भयो कि मेरो। यता गएकै छैन, यहाँ जाँदै गएन। सेतो जुत्ता दिमाग खराब भयो। सेतो जुत्ता हो नि। कताबाट हेरेँ यिनले, अँधेरै देख्दो रहेछ, केही देखेन। साथीहरू भिडियो पनि हाल्नै पाएको छैन के, निन्द्रा निन्द्रा ठक्कै लगाएर गोरु जोतेको भन्दा पनि ठक्कै लगाउने भयो यो धेरै बाइकमा दौड्यो त। गाउँको बाटो यता फालिरहेको छ उता फालिरहेको छ, बाफ्रे बाफ। त्यही भएर ल हाम्रो कपडा कोही त छ भन्नु सुनेको थिएँ। हाम्रो चड्डी भी इधर ही है, इधर ही था, लेकिन कहाँ गयो। अहिले पछि कपडा ल साथी पछि भेटौँ ल। हामी पिङ खेल्न आएको है हामी यता म्याडम, यता हाम्रो छोरा हिरो बेबी आऊ पिङ खेल्ने आऊ, पिङ खेल्न जाने आऊ यहाँ पिङ खेल्ने। यता छिन् सल्नानी, यता छिन् छोरी।
हाम्रो बाबु किन भएको?
हेलो
हेलो भन।
ची हेर उता हेर,
उता आन्टी खेल्न
उता हेर।
भैँसी लड्यो है माया भिरबाट खसेर। हाम्रो जेनी साथी आन्टी लड्यो पिङबाट खसेर।
ए
फर्केलाई अरे चट्याक।
होइन, म त लोछाबाटै फुत्काउनु लागेको अघि हात, त्यही भएर म डर लाग्यो। ए सेरे चाचा हुई।
कति राम्रो घर हो कसको, कस्तो माथि पुरा त कस्तो डर लाग्छ।
ल साथी पिङ खेलिहाल्यो, फेरि एक लट खेल्नुपर्ने छ। त्यसपछि अब त्यही हो, आज भदौको ए असोजको धन्य भदौको भनेको
असोजको 17 गते।
आज असोजको 17 गते।
भदौको 17 गते होला नि।
टुप्पो पनि छ यो मालेबरमै। यहाँ गाउँ जाने हाइवे, ए भयो हाम्रो माथितिर पहाड जाने मिछुलु आमडाँडा भीमात।
घिरिङ अरे घिरिङ मिठो
ल ल बनाऊ त भिडियो, गेम खेल्छ।
ल अब बाबा खेल्ने ल, अनि हाम्रो बेबी खेल्ने हुन्छ।
अघि ठोकिएँ, ऊ गुल्टिन लगाएर।
गल्ती लाएर
यसको हेर लुङ्गै।
पछाडि फुत्किन लाग्यो।
के भन्छ त्यो खाली खुट्टाले त्यो बलुवामा त्यो खुट्टा ढसार्नु नि चिप्लो भयो।
यिनीहरू जस्तो खाली खुट्टा खेल्यो हुन्छ है,
अघि हामी त खाली खुट्टै खेलेको।
म बनाइदिन्छु।
ढुकामा गइदिन न।
आफै मच्चिन्छ।
पर्दैन
त्यत्रो भैँसी जत्रोलाई कसले ढुकाल्यो?
के हेरेको बुढीले?
सो भुँडी देखेको छ। सो भेनाजी उठ्नु नसक्नु भएको
फुत्किन लाग्यो, फुत्किन लाग्यो।
हल्ले खतरा।
पर्दैन पर्दैन क्या, अहिले म आफै हाल्दैछु। पर्दैन अब
बाबु त टुक्रो पर्छ के अरे?
मलाई पर्दैन कि यसरी खुट्टा भेट्दा ठ्याक्क खुट्टाले यसरी।
वाह कति राम्रो फुल।
दर्शकहरू
यता छड्केबाट खिच न, यता छड्केबाट के यताबाट बिचमा बसेर पिङको यता के यहाँ बिचमा, यहाँको बिचमा
देखेछु क्या, किन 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 त्यहाँबाट हुनु है।
डर लाग्यो क्या अहिले त कराएन त्यो त।
बिहान डर लाग्थ्यो मलाई, अहिले डर।
भेनाश्रीको हाँसो फेरि
ल जाउँ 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 जाउँ, ढिलो हुन्छ अरे। हामी हेर्ने मान्छे हो, यो पनि हेर्ने मान्छे, खेल्ने मान्छे, हेर्ने मान्छे।
हामी दर्शक बिनहरू
यसलाई ढकालिदिनु होला नि यिनलाई।
जाम। ए तिमी खेल्नै छ।
गाई चाहिँ पिङ
एकचोटि धकालिदिनु न।
भिडियो गरे है कसले देखाए जस्तो
देखिहाल्नु कमेन्ट हालौँ को को आयो यो टिममा खेल्न होइन सर?
ए ढकालिदिनु पर्दैन
डर लाग्छ।
हजुरबाबा ढकल्न आउनुभएको
पर्दैन, भोमिट पो आउनु लागेको छ।
है
भयो यसको पिङलाई राख, पिङलाई राख क्या।
भयो भयो भयो, अब आफै खेल्छु।
अहिले झर्छु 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 भन्नु बिहान जस्तो
बिहान बिहान आएर पिङ खेल्न आउँदा त
हेलो पिङ सेम त्यस्तो छोरी खेल्दैछिन् यता,
झर्छु झर्छु म झर्छु।
पानी बला जस्तो नि छ। जाउँ अब
जाम जाम
म त बेरेक लगाइदिएँ।
त्यहीँ राखिदियो। अब त्यो को को आएर खेल्छ छ कि हाम्रो हिरो मम्मी आमा छोरा मालेबर बजार देखाइदिन्छ।
कसरी हुनुहुन्छ यो बजार?
ऊ आएछ क्या हो क्या बबिता माइजूहरू। ए स्कुटी हेर्दा त केटाको जस्तो छ एउटा त हो एउटा।
हो
ए यता यहाँबाट हामी गाउँ जाने बाटो हो यो हो। भिमात भनेर मरेछु सरी हिरिङतिर। यता जान्छ भिमात बजार। ऊ